हेलो एन्ड नमस्ते गाइस, फेरि पनि यस च्यानलमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ नेसनल इम्युनाइजेसन सेड्युलको साइट चाहिँ कसरी याद गर्ने भन्ने कुराहरू यो भिडियोमा गर्नेछौँ। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला साथीहरू। ल, अब हामी चाहिँ आफ्नो भिडियोतर्फ लागौँ साथीहरू। ल, अब तपाईँहरूले इम्युनाइजेसन सेड्युल चाहिँ पढ्नु भएन, कुन साइडमा दिने भनेर धेरै कन्फ्युजन हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि। यो भिडियोमा अब हामी एकदमै क्लियरली तरिकाले चाहिँ बुझ्नेछौँ है त। ल, अब साथीहरू, तपाईँहरू यो चित्र हेर्न सक्नुहुन्छ मजाले है त। यो एउटा तपाईँको बच्चा होइन, ल यो बच्चा होइन, यो बच्चा छ, यो भयो तपाईँको लेफ्ट ह्यान्ड भयो है त, यो भयो तपाईँको राइट ह्यान्ड भयो है त। मैले मजाले मेन्सन गरिदिएको छु साथीहरू, यो राइट भयो है त, यो हात भनेको लेफ्ट भयो है त, अनि यो खुट्टा भनेको तपाईँको लेफ्ट भयो है त, त्यसपछि यहाँ राइट भयो है त। ल, अब साथीहरू, तपाईँहरूलाई धेरै कन्फ्युजन हुन्छ होइन, कुन भ्याक्सिन कता लगाउने, कुन भ्याक्सिन कता लगाउने भनेर एकदमै कन्फ्युजनमा हुनुहुन्छ है त। ल, अब चाहिँ ल हेरौँ है त। ल, अब हामीले लेफ्ट ह्यान्डमा मात्रै लगाउने भ्याक्सिनहरू साथीहरू, लेफ्ट ह्यान्डमा मात्र लगाउने भ्याक्सिनहरू साथीहरू के के छ भने लेफ्ट अप्पर आर्ममा है त। ल, लेफ्ट अप्पर आर्ममा मात्र लगाउने भ्याक्सिन भनेको हाम्रो एमआर, एफआइपिभी र टिडी भनेर छ, तिनवटा भ्याक्सिनहरू छन् है त। लेफ्ट अप्पर आर्ममा लगाउने भ्याक्सिनहरू तिनवटा छन् है त, तिनवटा छ। अब यसलाई कसरी याद गर्नु होला भने एमटिएफ भनेर याद गर्नु है त साथीहरू। एमटिएफ, एम भनेको मिजल्स, सरी मिजल्स र रुबेला, अनि टी भनेको टिटानस है त, एफ भनेको एफआइपिभी, फ्रेक्सनल इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर छ है त। ल, अब मैले अर्को भिडियोमा चाहिँ नेसनल इम्युनाइजेसन सेड्युल चाहिँ कसरी याद गर्ने भनेर त्यो भिडियो चाहिँ अपलोड भइसकेको छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। ल, अब चाहिँ हाम्रो लेफ्ट साइडमा यो छ है त। अब हाम्रो ठिक्कै यसको तल आयो भने के आउँछ साथीहरू? राइट, सरी लेफ्ट लेग भयो है त, लेफ्ट थाई भनेर छ है त। ल, अब हाम्रो यो हाम्रो लेफ्ट लेग भयो है त, लेफ्ट खुट्टा भयो। लेफ्ट खुट्टाको अप्पर थाई, यो भनेको थाई साइड हो है साथीहरू, थाई होइन, यो भनेको थाई साइड भयो होइन। अप्पर साइडमा चाहिँ अब तपाईँहरूले कुन भ्याक्सिन लगाउनुहुन्छ भनेर सम्झिन सक्नुहुन्छ तपाईँले, टाइफाइड र पेन्टाभ्यालेन्ट है त। अब यसलाई कसरी याद गर्नु होला भने पिटी भनेर होइन, यो खुट्टाले तपाईँ पिटी गर्नुभयो भने होइन, लेफ्ट खुट्टाले तपाईँले पिटी गर्नुभयो, पिटीमा के के पऱ्यो त? पेन्टाभ्यालेन्ट र टाइफाइड पऱ्यो है त। यो भयो तपाईँको लेफ्ट खुट्टा, यो भयो राइट खुट्टा है त। ल, अनि साथीहरू त्यस्तै गरी छ हाम्रो राइटमा, राइट अप्पर आर्ममा के लगाइन्छ भनेर साथीहरू एउटा मात्र भ्याक्सिन लगाइन्छ, त्यसको नाम हो बिसिजी भ्याक्सिन है त। बिसिजी भ्याक्सिन लगाइन्छ है त। बिसिजी भ्याक्सिन चाहिँ लगाइन्छ, हाम्रो एउटा मात्र भ्याक्सिन छ, अब राइट अप्पर आर्ममा लगाउनु पर्ने है त। तपाईँ आफ्नो हात अनुसारले पनि जान सक्नुहुन्छ, आफ्नो शरीर हेरेर पनि याद गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले धेरै टाउको दुखाउनु पर्ने केही छैन है त। अप्पर आर्ममा चाहिँ के लगाउने भने एमटिएफ भन्ने सम्झिने है त। अप्पर लेफ्ट आर्ममा चाहिँ के लगाउने भने एमटिएफ भन्ने सम्झिने। अनि त्यसै ठिक्क तल आयो भने चाहिँ तपाईँले पिटी गर्नुभयो है त, पिटी फिजिकल ट्रेनिङहरू गर्नुभयो भने कुन खुट्टाले गर्नुभयो भने लेफ्ट खुट्टाले है त, लेफ्ट अप्पर थाइमा खुट्टाले गर्नुभयो। त्यसमा चाहिँ हाम्रो के के पऱ्यो त? टाइफाइड, लेफ्ट सरी टाइफाइड र पेन्टाभ्यालेन्ट पऱ्यो होइन, यो भ्याक्सिन यता लगाउने भनेर। अब ठिक्क त्यसको तल आउनुहुन्छ भने राइट खुट्टामा चाहिँ कुन कुन भ्याक्सिन लगाउनु भयो भने जेपी भनेर पढ्नु होला साथीहरू, यसको निमोनिक्स जेपी छ है त। जेपी भनेको, जे भनेको जापानिज इन्सेफलाइटिस, अनि पिसिभी छ है त, न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन चाहिँ हाम्रो अप्पर साइडमातिर लाग्ने भयो है त। ल, अनि एउटा अर्को के रह्यो भने ओपिभी भ्याक्सिन है त। ओपिभी र रोटा चाहिँ हाम्रो केदेखि खान्छौँ भने यो रोटी र ओपिभी तपाईँ के मुखदेखि खानुहुन्छ भने यो मुखदेखि खानुहुन्छ तपाईँले। यो मुखदेखि के के खानुहुन्छ त? ओपिभी एन्ड रोटा खानुहुन्छ। रोटी कहाँदेखि खानुहुन्छ? मुखदेखि खानुहुन्छ। हो, सबै हाम्रो ओरल्ली दिने भनेको है त, ओरल्ली दिने भनेको यो भयो। ओरल्ली खानुहुन्छ नि त यिनीहरू। पोलियो भ्याक्सिन तपाईँ मुखदेखि खानुभयो त्यो पहिला सानोमा। रोटी केदेखि खानुहुन्छ? रोटी केदेखि खानुहुन्छ साथीहरू? यो रोटी के गोल गोल रोटी केदेखि खानुहुन्छ साथीहरू? मुखदेखि खानुहुन्छ है त। ल साथीहरू, यति नै थियो हामीले मजाले सम्झिन सक्ने है त। लेफ्टमा चाहिँ लेफ्टको अप्पर आर्ममा चाहिँ एमटिएफ भन्ने भ्याक्सिन लगाइन्छ। ठिक्क तल आउनुहुन्छ भने पिटी, अनि राइटमा चाहिँ बिसिजी, एउटा मात्रै भ्याक्सिन लगाइन्छ राइट आर्ममा, र तलमा चाहिँ हाम्रो जेपी भनेर लगाइन्छ राइट लेगमा है त। ल, यति नै थियो हाम्रो साथीहरू साइट अफ भ्याक्सिन। तपाईँ कन्फ्युजन हुनुहुन्छ भने यो भिडियो मजाले हेर्न सक्नुहुन्छ है त। यो निमोनिक्स तरिकाले गयो भने तपाईँ कहिले पनि साइट बिर्सन सक्नुहुन्न, एकदमै इम्पोर्टेन्ट छ साथीहरू है त। ल, तपाईँको यो रिटन इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है त। ल, यति नै थियो हाम्रो साथीहरू भिडियोमा। भिडियो चाहिँ फुल भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँलाई। ल, अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।